बाबाजी नमस्ते। ओइ त पनि नमस्ते गर्न बाबाजीलाई।
प्रणाम सबै तपाईहरुलाई पनि जय शम्भु।
2020 सालको न्यु इयरमा विशेष कुराकानी गर्नको लागि हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अनि अघिल्लो न्यु इयरमा त डेट गर्नलाई भनेर केटी खोज्दै हिँडिन्थ्यो अरे बाटोमा, के यो कुरा सही हो?
हो, मैले जमानामा ठमेलमा भेट्थेँ,
जमाना पनि के भन्नु, खासै एक वर्ष त भयो। अनि के ठमेल मात्र थियो त भेट्नको लागि, अरू ठाउँ छैन?
बसन्तपुर ठमेल आइरहन्छ त्यहाँ।
ए जहाँ पनि भेटो डेट गरिदिइहाल्ने, के लाज शरम भन्ने कुरा छैन? तपाईँ त बोका हुनुहुँदो रहेछ, बोका।
हुनै पर्यो नि अहिलेको जमाना।
ठिक छ। अनि केटीहरू चाहिँ कस्ता हुन्थ्यो नि तपाईँका, भनिदिनु न सबैलाई एकचोटि।
अब हामीले के भन्ने त,
अनि बाबाजी तपाईँ त होटल होटल कुद्नुहुन्थ्यो अरे, के कप्सेहरू हिँड्दैन थिए रेड एरियातिर?
ठमेलमा हिँडिरहन्छ नि तपाईँको पहिला पहिला त।
अब अरू केटाहरूले तारा खसाइदिन्छु भन्छन् गर्लफ्रेन्डको लागि, अनि तपाईँ चाहिँ के गर्न थाल्नुहुन्थ्यो नि?
म पनि आगोमा नाच्न थाल्छु, त्यही हो।
बा डान्सर पनि है तपाईँ त, बाफ्रे एकदम पर्फेक्ट हो क्या डान्सर बाबाजी। अनि गाँजा पनि खाइन्थ्यो अरे त होटलमा बसेर।
ऊ बेलामा चाहिँ मसँग बसेर ठमेलमा हो हामी खान्थ्यौँ।
अनि यस्तो गाँजा हान्दै गरेको बेलामा कप्सले भेटेर थाहा पाएर त्यहाँ आइपुग्दा त तपाईँ त आफै भागिसक्नु भएको थियो अरे, के यो कुरा सत्य कुरा हो त?
आफै भाग्नुपर्ने स्थिति परेपछि त पहिला चाहिँ मैले आफूलाई यादै नभइरह क्या।
हो र? कहाँ थाहा हुन्छ त अनि केटीसँग मस्त लेपासिएर हराएपछि? अनि कहाँ भेट्यो त तपाईँलाई?
त्रिशुलीमा भेट्यो
अनि थानामा लगेर तपाईँलाई के भन्यो त कप्स मामाले?
नि, तपाईँ आजभोलि कतिको फिल्म खेल्नुहुन्छ भनेर भन्छ बा।
धन्न लाइभ फिल्म हेर्न पाएन छ ठमेलमा, भागेर बाँच्नुभयो। अनि गाँजाको बारेमा त धरै जवाफ दिनुभएको थियो अरे, के भन्नुभएको थियो एकचोटि सबैलाई भनिदिनुहोस् न।
अब के गर्नु, खानै पर्यो नि। ऊ पनि कति खाइरहने, उसको साटो हामी पनि खाइदिउँ न भनेर।
आम्मामामा, तपाईँ चाहिँ मान्छे कडा हो क्या। ल अब यस्ता केटीहरू कहाँ पाउँछ एकचोटि भनिदिनुहोस् न, हामी पनि यसो भेट्नु पर्यो क्या।
बसमा भेट्छन् कोही होइन, कोही एकान्त बाटोमा हिँडेर बेलामा भेट्छन्,
ल ठिक छ, अब खोजौँला पनि होइन, अब ठमेलमा होइन। ल अनि तपाईँकी चाहिँ कस्ती हुनुहुन्थ्यो नि?
जोसँग पनि ओके हुने कि उनी चाहिँ।
ठ्याक त्यस्तो पो बाबाजीको पनि गर्लफ्रेन्ड त्यस्तो? सपोज कस्तो भनिदिनुहोस् त एकचोटि।
मानौँ एउटा ठमेलको स्ट्रिट गाइजहरूसँग पनि भनौँ, रोडमा हिँड्ने केटाहरूसँग पनि उनी।
भयो बाबाजी भयो, तपाईँ बोका भइसके पछाडि तपाईँको पछि लाग्ने केटीहरू थोडी बाख्रा नभएर हुन्छ।
सही कुरो बरु सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।